नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज, सत्य अनि निष्पक्ष खबरको साथ।
हामी चान्स दिनु चाहिँ सक्दैनौँ, त्यही हो। एक चान्स, दुई चान्स, चान्सले हामीलाई साह्रै डान्स देखायो अस्ति दसैँमा रुको त जिन्दगीमा फेरि भुलिँदैनौँ
अब नयाँ पत्ती आउँदैछ, पहिला हाम्रो बाँकी कुरोहरू त दिइहाल्नु पर्यो नि त पहिल्यै, होइन?
है।
तब पो हामी पत्ती टिप्छु त।
एक चान्सले गर्दा कस्तो भयो डान्स।
उयो नयाँ पत्ती मात्रै उठाएर बेचेर कहाँ हुन्छ त? हाम्रो पाउने कुरोहरू त दिनु पर्यो नि त।
भनिदिनुहोस् न, उहाँलाई भनिदिनुहोस् न।
हामीलाई राम्रो पैसा दिनुहोस्, हामी राम्रै
मात्रै हुँदैन है,
विष्णु दाजुले फोन गर्नु भएको छ तपाईँलाई। पैसा दिनुहुन्छ, अब दाउरा फेरि दिनुको लागि बगानको रुख काटेर हुँदैन।
हुँदैन।
अघि भर्खर सुन्दैछु त्यहाँ 3 नम्बरहरूतिर यहाँनिर टिक चारटाकै टिक रुख हरायो भनेर सुन्दैछु।
चारवटा कतिवटा टिक हरायो भन्नु।
अनि यो टिक हराउने चाहिँ अब चाहिँ यो पहिला पनि अब यो रुखहरू हराएको यहाँ ग्रेचुटीको पैसा दिन्छु भनेर, अब चाहिँ तपाईँहरूले यस्तै गर्नु भने चाहिँ हामी नेसनल ग्रिन ट्राइब्युनलमा हामी केस हाल्छौँ लङभ्यूको नाममा।
त्यो त हाल्नुपर्छ।
नेसनल ग्रिन ट्राइब्युनलमा जसरी हामीले एउटा जजमेन्ट पाएका छौँ आसामको एउटा बगानको, एनजिटीमा भनिएको छ कि तपाईँ म्यानेजमेन्टको लेभलले चाहिँ यहाँनिर चाहिँ पत्तीको गाँच उखाल्न सक्नुहुन्छ, पत्तीको लागि तपाईँहरूको प्रपर्टीको हिसाबमा जस्तै यो पत्तीको गाँच, तर यहाँनिरको रुखहरू काट्ने अधिकार चाहिँ पाउँदैन भनेर जजमेन्ट गरेको छ सुप्रिम कोर्टले। एउटा जजमेन्ट, त्यो जजमेन्ट तपाईँलाई चाहियो भने त्यसलाई दिनु पनि सक्छु तपाईँ। हो त्यही कारण यो रुख काट्ने प्रथा चाहिँ अब बन्द गर्नुपर्छ। अनि हाम्रो नाना अस्ति कसलाई अरे काम गर्दाखेरि सोकस गर्नुभएको थियो नि, उहाँले गर्नुभएको होइन अरे सुषमा, तपाईँले त्यति छिटो सोकस गर्नुभयो, नानाले सरी भन्नुभयो तपाईँलाई, ठिकै छ।
सुषमा
अब त्यसो भए हाम्रो अघि कुरा हुँदै थियो कि जो अब तलनिर सेक्युरिटी जो जो मान्छेहरू छ यो 3 नम्बरको सेक्युरिटीहरूलाई, उहाँहरूलाई तपाईँले अलिकति यो लिएर चाहिँ अलिकति राम्रोसँगले काम गरोस् भनेर तपाईँले चाहिँ म्यानेजमेन्ट लेभलबाट सोकस गरेर हुन्छ कि के गरेर हुन्छ कि यो रुख काट्ने प्रथा चाहिँ बन्द गर्नुपर्छ।
टिकको रुख हरायो भन्नुभयो सर।
किनभने टिकको रुख भनेको एकदमै पुरानो रुख, 4 फुट ठुलो ठुलो रुखहरू छ अरे, त्यो रुख चाहिँ बेचेर चाहिँ कसले यो पैसा खाँदैछ, प्रश्नको कुरा हो।
खाँदैछ। हो त, हो।
अनि यो चाहिँ यो ओभरअल यो क्षेत्रमा चाहिँ के भन्दाखेरि हाम्रो पर्यावरण बिग्रेर जाँदैछ, रुखहरू चाहिन्छ हामीलाई, सेडिङ हामीले तपाईँलाई सिकाउनु पर्दैन, बगानमा सेडको लागि रुख चाहिन्छ। घाम छ भन्नुहुँदैछ तपाईँहरू यो बोनसको टाइममा घामले गर्दामा ग्लोबल वार्मिङले गर्दामा हाम्रो प्रोडक्सन भएको छैन भनेर रहेछ। प्रोडक्सन बढाउने हो भने पानी हाल्नु पर्यो, रुखहरू काट्नु बन्द गर्नु पर्यो, इनफ्याक्ट अझै रुख रोप्नु न पर्यो, त्यो रोप्नु छ भने वर्करहरू आउँछ रोप्नु, त्यसमा रोप्ने काम गरौँ, तर रुखलाई पुरानो पुरानो हाम्रो रुखहरू काटेर त्यसलाई बेचेर यो पैसा खाने यो जुन चाहिँ भ्रष्टाचारी यो नीति छ, यो नीतिलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने।
रुख त चोरी भएको
होइन, त्यो कहाँको मान्छे लगेको?
चोरी भएको कम्पनीले काटेको होइन,
एफआइआर गरे तपाईँले?
एकदम एफआइआर गर्यो। जो चौकीदार थियो उसको सोकज पनि गरेको छु कि तिमीहरू 72 घन्टाको अन्दर रिटर्न एक्सप्लेनेसन दो।
ए
मतलब नाइट चौकीदारहरू थियो, उसको ड्युटी थियो आएर रिपोर्ट गर्ने, उनीहरू के रिपोर्ट गर्नु, दिउँसोको चौकीदार गयो घुम्नु, त्यहाँबाट खबर पायो कि यस्तो यस्तो भएको छ। म अहिले थानामा पनि फरेस्टको डिपार्टमेन्टको पनि उनीहरूले पर्सनल सोकज नोटिस पनि गरेको छु। हेरौँ के जवाब दिँदैछ उनीहरूले।
त्यो त गर्नै पर्ने हो नि, किन
गर्नु रुखहरू फटाफट काटेर कहाँ हुन्छ त, हुँदैन नि।
अहिले फरेस्टमा गएको थियो, फरेस्टले भन्दैछ कि मेरो पनि रुख चोरी भएको छ, उसको पनि 3-4वटा रुख काटेर गएको छ हिजोमा। अब चोरको पक्रिने अब व्यवस्था उनीहरूको मिलाउँदै छैन।
ठिकै छ, तपाईँहरूले सिस्टमेटिकली गर्नु हुँदै रहेछ, यो राम्रो कुरा हो, यो यसलाई गर्नुपर्छ।
एकदम राम्रो हो यो।
अन्त यस्तो प्रथाहरू बन्द गर्नुपर्छ यो हो। अन्त युनियनको सभाले उक्त मागहरूलाई प्राथमिकता साथै उठान गरेका हजुरले जनाउन चाहन्छौँ। यो मागहरूबारे त्रिपक्षीय प्रबन्धक पक्ष अनि युनियन बैठकमाझ सकारात्मक चर्चा होस् भन्ने हाम्रो माग रहेको छ। फर्स्ट फ्लसको पत्ती टिप्न समय अघि नै यी मागहरूबारे सकारात्मक निर्णय हुनेछ र उद्योगको विकास, कम्पनीको उन्नति र श्रमिकहरूको हितको निम्ति हजुरबाट सही सफल पहल हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। तपाईँको विश्वासी अध्यक्ष लक्ष्मी छेत्री र एसिस्ट सहसचिव कमला थापा। अनि यो हामीले copy forwarded to additional labour commissioner अनि एसिस्टेन्ट लेबर कमिसनर खरसाङ र डागापुरलाई दुईजनालाई गरेको छौँ। र तपाईँहरूले यदि लास्टको वर्ष जस्तै मौखिक रूपमा मात्रै यसो गर्छु उस्तो गर्छु के गर्छु भन्नुहुन्छ भने हामीले बाइपार्टाइट सिक गरिरहेको छौँ। अहिले बाइपार्टाइट यहीँ डिसाइड होस् भन्ने सोचेको छौँ हामी। तर तपाईँहरूको यदि फर्स्ट क्लास भन्दा अगाडि पनि के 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 गर्यो भने चाहिँ हामी ट्राइपार्टाइटको लेभलमा यसको नेगोसिएसन पनि सिक गर्न हामीले स्पेस राखेका हौँ। यो हुँदै कारण हामी चाहिँ यो एएलसी एडिसनल लेबर कमिसनर र एसिस्टेन्ट लेबर कमिसनर यसको कपी प्रतिलिपि चाहिँ एक एकवटा दिनेछौँ।
हामीले अलिक चाँडै किन यो इनिसिएट लिएको भन्दाखेरि फर्स्ट प्लसमा डिस्टर्ब नहोस्, एक नम्बर चाहिँ, किनभने पति त अब आउँछ, आएपछि त्यसले पर्खिरहँदैन। त्यसले गर्दा अहिले हाम्रोमा टाइम छ, जति टाइम छ त्यो भित्र हामीले राम्रोसँगले नेगोसिएट गर्नु सकौँ भने राम्रोसँगले पति पनि उठेर जान्छ, बगानको डेभलपमेन्ट त भइहाल्छ त्यसै पनि होइन।
ठिकै हो
त्यसले गर्दा चाहिँ यो जति पनि मागहरू छ योमा चाहिँ कम्पनीको पक्षबाट चाहिँ एकदम पोजिटिभ रेस्पोन्स आउँछ भन्ने कुरामा चाहिँ हामी एकदम त्यो भरोसामा चाहिँ बसेको छौँ र त्यो रेस्पोन्स अनुसार नै त्यो पति टिप्ने तपाईँहरूको डिसिजन।
छिटोभन्दा छिटो
टाइम अब उहाँले दिनुभयो भने सजिलो हुन्छ, हामीले किन टाइम दिनु उहाँलाई?
टिप्नुभन्दा अगाडि गर्नु पर्यो नि त्यो कुरो।
तपाईँले टाइम दियो किनभने कति त कम्पनीले टिपाउने हो, कम्पनीले टाइम दिनु पऱ्यो,
नहीं, बिल्कुल
अनि साँच्चै नै अरू हक छुट्टी कहिलेदेखि सुरु हुन्छ सर तपाईँको?
यति दिन नेगोसिएट गर्नु भनेर।
मोटा मोटी हम 20 तारीख का टारगेट कर रहे हैं, थोड़ा थोड़ी एरिया रह गया कंप्लीट हो जाए तो 20 तारीख से टारगेट किए हैं, एक दो दिन आगे पीछे हो सकता है।
20 तारिक फन्ड तपाईँहरूले जुन चाहिँ ड्यु भइसकेको छ 13 दिनको अहिलेसम्म, तर एउटा भयो जुन चाहिँ करेन्ट आज भोलि पर्सि तिर्सी अब जसले हामी काम गर्दाखेरि हामी जुन चाहिँ पैसा काटिँदैछ यो करेन्ट पिएफ को कुरा चाहिँ यो दुईटा अलग अलग रूपमा हामीले यसलाई हेरिरहेका छौँ।
करेन्ट पिएफको कुरा
अब योभन्दा अगाडिको पिएफ त डेफिनेटली यो बुझाउनै पर्छ यो उसको सँगसँगै, तर करेन्ट पिएफ को बारेमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूको प्लान अफ एक्सन चाहिँ के छ करेन्ट पिएफ? किनभने एभ्री डे वर्करहरूको हाजिराबाट पैसा काटिँदैछ, त्यो चाहिँ के गर्नुहुन्छ? पिएफ अफिससँग कुरा गरेर के के गर्नुहुन्छ कि नभए हाम्रो के छ यस कुरा भन्छ?
नहीं, उस विषय में पनि कंपनी पीएफ ऑफिस के टच में छ, के गर्छ बेले कुनै कुनै डिसिजन लिन्छ होला।
यो हामीले चाहिँ यो एजेन्डाहरू चाहिँ जस्तो कि यो त गर्नु सक्ने हो, पिएफको एजेन्डा त कम्पनीले सल्भ गर्नु सक्छ। फर्स्ट प्लस अघि चाहिँ यसको सल्भ हुनु पर्यो पिएफको चाहिँ, करेन्ट पिएफलाई लिएर। बाँकी त्यो 72 इन्स्टलमेन्टको हामीले एजेन्डा यहाँ हालेको छैन, त्यो हाल्नु मिल्दैन पनि, त्यसको साथै कमिटीमा भइहाल्छ।
बादल इन्स्टलमेन्ट त डिफल्ट गर्नुभएको छ उहाँहरूले।
तर यो तपाईँको करेन्ट पिएफलाई लिएर चाहिँ यो वर्षदेखि चाहिँ हामी
दुईटा सब्जेक्ट भयो यहाँ। एउटा त जो साप्रे कमिटीको डिसिजन थियो पुरानो पीएफ विषय लिएर, तपाईँहरूको छ कि करेन्ट कमसे कम एटलिस्ट स्टार्ट होस् त।
करेन्ट चाहिँ यो वर्षदेखि स्टार्ट हुनु पर्यो। यो फर्स्ट प्लस अघि चाहिँ यो इनिसिएट कम्पनीले लिनु पर्यो 100%।
हुनु पर्यो,
एम साप्रेको कमिटीको जुन चाहिँ हाइकोर्ट सुप्रिम कोर्टको भर्डिक्ट अनुसार त तपाईँहरूले यदि पिएफ को 3टा इन्स्टलमेन्ट बुझाउनु भएन भने डल्लै एकैपल्टमा बुझाउनु पर्छ भन्ने लेखेको छ। तपाईँले 3टा त छोडिदिनुहोस्, यहाँ त कतिवटा इन्स्टलमेन्ट बुझाउनु भएको छैन। अन्त हुँदै कारण त्यो पनि तपाईँहरू डिफल्टेड हुनुहुन्छ। अन्त हामीले यहाँ गरिरहेछौँ तपाईँलाई। अब यस पिएफ को बारेमा उस गरेन भने चाहिँ पिएफ को बारेमा हामीले अब लिगल केसमा हुन्छ कि के गर्ने मुभ गर्ने हामी तर्करमा छौँ।
एउटा त फर्स्ट इनिसिएट त हामी फर्स्ट प्लस अघि नै अफिसबाट एउटा एकदम जेन्टल रेस्पोन्स चाहिँ होस् पिएफ माथि चाहिँ करेन्ट पिएफलाई लिएर।
बिल्कुल ठिक है,
अन्त करेन्ट पिएफ राशि जम्मा गर्ने प्रक्रिया सुरु गरिनुपर्छ। हो, 58 वर्ष उमेर पुगेका श्रमिकहरूलाई पेमेन्ट अफ ग्रेच्युटी एक्ट 1972 को आधारमा ग्रेच्युटी प्रदान गरेर अवकाश राख्नुपर्छ। अहिलेसम्म थातीमा रहेका ग्रेच्युटी रकम प्रक्रियालाई चाँडो पूरा गर्नुपर्छ। यो चाहिँ तपाईँहरूको हाम्रो 6 सेप्टेम्बरको अग्रिमेन्टमा पनि यो ग्रेच्युटीको कुरा गरिएको थियो। त्यसमा ग्रेच्युटीको टोटल 80 ल्याक्सबाट 25 ल्याक्स चाहिँ डिसेम्बरसम्म दिनुपर्ने कुरा थियो। तर अब तपाईँहरूले त्यो डिफल्ट गर्नुको कारण चाहिँ अब हाम्रो पूर्ण डिमान्ड हो कि सबै जो जसको ग्रेच्युटी छ यो सबै अब तपाईँले दिनुपर्छ, किनभने तपाईँहरूको हातमा त्यो अग्रिमेन्ट गरेर आशासँग हामीले भरोसासँग त्यो अग्रिमेन्ट साइन गरेको थियौँ, त्यो अग्रिमेन्टलाई डिफल्ट गरेको छ। हो त्यही कारण ग्रेच्युटीको चाहिँ यो चाहिँ हाम्रो नन नेगोसिएबल एउटा उयो यो एउटा डिमान्ड रहेको छ।
अनि यो वर्ष कतिजनालाई ग्रेच्युटी राख्छ त्यो पनि फर्स्ट प्लस अघि एउटा लिस्ट दिनुहोस् हामीलाई कि यो वर्ष हामी यतिजनालाई ग्रेच्युटी राख्दैछौँ भनेर।
लिस्ट रिटायर राख्छु।
नभए चाहिँ किन हुन्छ भने रिजाइन दिएर डिस्प्युट पुटअप गर्ने वेमा जान्छ, बाटो अरू बाटो हुँदैन।
ठिक।
त्यो डिस्प्युट पुटअप गर्यो भने फेरि कम्पनीलाई नै फेरि हियरिङ जानु पर्यो, कोर्ट जानु पर्यो, के जानु पर्यो हुन्छ। त्योभन्दा बेटर तपाईँहरू यो वर्ष फर्स्ट प्लस अघि नै यतिजनालाई या 10 जना, 20 जना, 15 जना या एकजना कति राख्ने
हेर्नुहोस्, अहिले म एक दिन लिस्ट म यहाँ निक्लवायो, मोटामोटी मेरो 100 प्लसमा 120 के आसपास मान्छे अहिले 58 प्लसमा छ, जिसमें 7-8 वटा स्टाफ छ, बाँकी सबै लेबर ही हो। त्यो लिस्टमा कम्पनीलाई पठाइदिएको छु कि तपाईँको के यसमा एक्सन गर्नुहुन्छ तपाईँ, किन रिटायर राख्नुको साथमा त ग्रेच्युटी दिनैपर्छ, के गर्नुहुन्छ, पुरानो पनि दिएको छैन त कम्पनी उसमा अहिले अपडेट केही दिएको छैन।
अनि कम्पनीलाई रिक्वेस्ट गर्नुहोस् कि फर्स्ट प्लस अघि यो डिमान्ड राखेको छ युनियनबाट कि
हेरौँ यो त तपाईँको चार्ट अफ डिमान्ड त म त अहिले पठाउँछु नि,
यो गर्नुपर्छ नि, फर्स्ट प्लस अगाडि गर्नु पर्यो नि।
यो वर्ष अगाडि राखेको छ भन्नुहोस्। अनि एउटा फेरि काम गर्ने मान्छे सर्टेज हुन्छ के हुन्छ भन्छ, रिटायर पछाडि पनि त बिगामा त काम गरिहाल्छ मान्छेले, गर्नेले त गरिहाल्छ, कामको चाहिँ काम गर्ने कमी हुँदैन।
गर्नु सक्छ नि। हेर्नुहोस्, मान्छेको प्रब्लम छैन, मान्छे के छ, मान्छे चाह्यो भने बाहिरबाट पनि मान्छे थुप्रो आउँछ त, मेन प्रब्लम त पैसाको हो।
तर पैसाको चाहिँ प्रब्लम, पैसाको चाहिँ प्रब्लम
त्यति मात्रै होइन, यहाँबाट धेरैजना काम गर्नु बाहिर जान्छ।
उनीहरूको पनि त आउँछ नि, किन जाने बाहिर?
तपाईँहरूले राम्रोसँगले पेमेन्ट गर्नुहोस्, राम्रोसँगले कामहरू वर्क कमान चलाउनुहोस्। अहिले धेरैजना नानाहरू जो बाहिर जानुभएको थियो काम माया हिँड्दैछ।
यहीँ हिँड्दैछ अहिले धेरै बढ्यो।
बिल्कुल बिल्कुल बढ्छ बढ्छ, सबै अगर राम्रो हुन्छ त सबैजना हुन्छ नि।
अनि अर्को भयो, चिया उद्योगमा हालसम्म न्यूनतम ज्याला लागू गरेको छैन, नितान्त कम हाजिरामा श्रमिकहरूले काम गरिरहेका छन्। त्यसैले यस वर्षदेखि श्रमिकहरूको ELP अथवा हाम्रो बक्सिस बिघाको जुन चाहिँ त्यो एक प्रति केजीको रुपियाँ 20 प्रति केजी हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। किनभने हामीले यो तपाईँले दार्जिलिङ टीको हिसाबमा माथि हामीले अरू अरू ठाउँमा जुन चाहिँ हिसाबमा छ त्यसमा हामीले 35 रुपियाँ 30 रुपियाँको दरको डिमान्ड गरेको छौँ।
तर हामीले यहाँनिर बुझिरहेको छौँ कि यो तपाईँहरूको यो 2 र 3 नम्बरमा बेसी तपाईँहरूको प्लेनको एउटा उयो सिटिसी रहेको कारणले चाहिँ हामीले 20 रुपिस राखेको यसलाई।
त्यसलाई तराई
अब 20 रुपिसको हाम्रो यो उयो छ, किनभने वर्करहरूले बेसी उसभन्दा त यो अतिरिक्त नै यो चिया नै बेसी टिप्छ। तपाईँलाई थाहा छ फर्स्ट फर्स्टको टाइममा 100, 110, 120 केजीसम्म पनि टिप्छ। अन्त यसमा चाहिँ 4 रुपियाँको दरले चाहिँ हुँदैन सर। अब चाहिँ 4 रुपियाँमा चाहिँ एउटा सेन्टर फ्रेस आउँछ 4टा हो, अन्त छुर्पी त झन् आउँदैन पनि 4 रुपियाँ पर केजीको। अन्त 1 केजी टिपेर चाहिँ एउटा छुर्पी नआउनु सक्ने दर चाहिँ त्यो चाहिँ मिल्दैन। अन्त हो त्यही कारण छुर्पी खानु लागि भए पनि तपाईँले इएलपी चाहिँ 20 रुपिस चाहिँ दिनै पर्यो।
योमा
हेर्नुहोस् नै, तपाईँ ठिक छ, माग्नु त केही पनि 20 रुपियाँ कि 50 रुपियाँ केजी पनि माग्नु सक्छ, केही छैन। हो,
होइन, हामीले अनवान्टेड चाहिँ मागेको छ,
एकदम जति हो जति हुनुपर्ने फिजिबल
जति हुनुपर्ने वैज्ञानिक यथार्थ सत्यता अनुसारै हो। अब योमा तपाईँहरू कम्पनीले कतिको सम्म चाहिँ नेगोसिएसन गर्नु सक्छ होइन, यो किनभने प्रडक्सन पनि त बढाउनु पर्यो।
चलो ठिक ठिक
तपाईँले इएलपी राम्रो रेट दिनुभयो भने प्रडक्सन त अभियसली बढ्छ होइन।
इन्सेन्टिभ त हो नि,
अब रोज कम्ती छ, इएलपी लिएरै त प्रडक्ट माने मेटअप गर्नु पर्यो, त्यसले गर्दा प्रडक्सन बढाउनुको लागि पनि हो यो एउटा कम्पनी राखेको।
त्यही त। अन्त यो बढ्यो भने चाहिँ श्रमिक भवनमा चाहिँ अन्त गोविन्द गौड र सबैली घोषले चाहिँ प्रडक्सन छैन छैन चाहिँ भन्दैन होला। त्यसपछि चाहिँ प्रडक्सन बढाओस्,
त्यो त प्रडक्सन बढाउनुको लागि यसो गर्दै हामी सुरुमा पनि लेखेको छौँ कम्पनीको उन्नतिको लागि भनेर लेखेको छौँ हामीले।
इन्सेन्टिभ गराएको।
यो चार्टर अफ डिमान्ड खालि वर्करको हितको लागि मात्र होइन, उद्योगको विकास, कम्पनीको उन्नति, यो दुईटा कुरो पनि हामीले जोडेको छौँ। त्यसले गर्दा यो इएलपीमा चाहिँ तपाईँले सिरियसली लिनु पर्यो।
कानुन बमोजिम श्रमिकहरूले प्रत्येक महिना अब यस्तो चियापत्ती त अब चियापत्ती रोप्छ, चियापत्ती सार्छ, चियापत्ती टिप्छ, चियापत्तीलाई बुट्टालाई मजाले साँचेर मजाले राख्छ। चियापत्ती खाने बेलामा चाहिँ हामीले सिटिसी खाएर किनेर चाहिँ खान नपरोस् बाहिरपट्टि, किनभने चियापत्ती बनाउने श्रमिकहरूले नै चियापत्ती पाएको छैन र बाहिरपट्टि किन्नु भनेको चाहिँ यो चाहिँ अब प्लान्टेसन लेबर एक्टको धारा 36 को 2 नम्बर सेक्सनमा चाहिँ यो लेखिएको छ। र यो चाहिँ हामीले भन्दैछौँ कि कानुन बमोजिम श्रमिकहरूले प्रत्येक महिना 450 ग्राम चिया अनिवार्य रूपमा पाउनुपर्छ। यतिले पनि पुग्दैन खासमा श्रमिकहरूलाई, तर हामीले त्यो पनि यहाँ कम्पनीको स्थिति, बगानको स्थिति र श्रमिकहरूको अधिकार तिनटैसँग ब्यालेन्ससँग होस् भनेर हामीले 450 ग्राम्स लेखेको हो। हामीले अरू अरू ठाउँमा 1 केजी
आउँछ त एम्बुलेन्समा 500 रुपियाँ तेलहरू त हालेर लानुपर्छ त यहाँ।
हामीले हालेर लानुपर्छ, बिमारी लिएर गएपछि 500 रुपियाँको तेल हाल्नै पर्छ।
अन्त यस्तो कुरोहरू चाहिँ किन खोजी नभएको यहाँ? उनीहरू बसी बसी खाना पकाएर खाने ग्यासहरू पाउँछ उहाँ हस्पिटलमा।
त्यो हाम्रो माथिको नानाको हात खप्पै काट्दाखेरि उसले बिचरा त्यहाँनिर कसैलाई मागी मागिकन चाहिँ लगेको, त्यस्तो खालको स्थिति परिस्थिति चाहिँ यहाँनिर भइसकेको छ। अन्त यसमा चाहिँ तपाईँलाई क्याटेगोरी, बगानको क्याटेगोरी चाहिँ हामीले यो चाहिँ आकाशबाट चाहिँ हाम्रो डिमान्ड राखेको होइनौँ, हामीले प्लान्टेसन लेबर एक्ट 56 र रुल्स 56 अनुसार नै राखेका हौँ। गार्डन हस्पिटलको टाइप्स अफ हस्पिटल यहाँनिर भनिएको छ, general ward for male, general ward for female, म्याटर्निटीको लागि separate labour room, family planning centre, इन्फेक्सनहरू भयो भने त्यसको लागि एउटा वार्ड हुनुपर्छ, आउट पेसेन्ट ओपिडी यहाँ हुनुपर्छ, कन्सल्टिङ रुम हुनुपर्ने, माइनर अपरेसन अनि ड्रेसिङको लागि रुम हुनुपर्ने, डिस्पेन्सरी र ड्रगको लागि स्टोर हुनुपर्ने, दबाईको लागि जेनरल स्टोर हुनुपर्ने, अनि कुकिङ जो त्यहाँनिर बस्छ बिमारीहरू छ भने त्यहाँ कुकिङको लागि चाहिँ त्यो तपाईँले जुन चाहिँ भन्नुहुँदै थियो त्यो सबै ग्यासहरू हुनुपर्छ र मेनली चाहिँ स्टाफ क्वार्टरहरू हुनुपर्छ भनेर यहाँनिर हेर्नुहोस् तपाईँको प्लान्टेसन लेबर रुल 56 को 6 नम्बर सेक्सनको डी सबसेक्सनमा यहाँनिर यस्तो प्रकारले छ। मैले रातो टिकमा पनि बाँधेको छु। यो गार्डन हस्पिटल, यो ग्रुप हस्पिटल। ग्रुप हस्पिटलमा झन् एक्सरेहरूको कुरा छ, तर ग्रुप हस्पिटल छैन यहाँनिर। गार्डन हस्पिटल चाहिँ हुनुपर्छ, त्यहाँनिर यस्तो सुविस्ता चाहिँ लेखेको हुनुपर्छ भनेर हामीले यहाँनिर भनिरहेको छौँ। र अर्को बगानमा आदिवासी श्रमिकहरूको संख्या व्यापक रहेको छ, हामीलाई थाहा भएको कुरा हो। यहाँनिर लङभ्यू यस्तो एउटा ठाउँ हो जहाँनिर चाहिँ नेपाली भाषी र आदिवासी भाषी दुईटै मिलेर बसेको एउटा स्थिति हो। अनि राम्रोसँगले अहिले राम्रो सम्बन्ध भएको छ, हाम्रो जातीय रूपमा राम्रोसँगले सम्बन्ध बनिएको छ। अन्त यो यथावत रहोस्, यो यसमा समस्या नहोस् भन्दाखेरि चाहिँ करम पूजा स्टेटको जुन चाहिँ उयो छ, तपाईँको स्टेटको होलिडेको रुल्स छ, करम पूजालाई त्यसमा हालिएको छ। तर यहाँनिर चाहिँ खालि यो करम पूजा चाहिँ उस आदिवासीहरूलाई मात्रै छुट्टी, एक दिनको छुट्टी दिइन्छ। यसलाई चाहिँ एउटा आधिकारिक रूपमा छुट्टीको उस गर्नुपर्छ, किन डुवर्स र करम पूजा छुट्टी दिन्छ यहाँनिर। अन्त यहाँ यस्तो आदिवासीहरू छ भने करम पूजाको आधिकारिक छुट्टी पाउन पर्छ भनेर यो डिमान्ड रहेको हो। किनभने हामी पनि करम पूजा हुँदाखेरि करम पूजा हामी नेपाली भाषीहरू पनि त्यहाँ गएर तिनीहरूको पूजामा गएर हामी गएर साझा हुन्छौँ, उहाँहरू पनि नेपालीहरूको हाम्रो के के उयोहरू हुन्छ, जातपातको हाम्रो पूजासुजा हुन्छ, उहाँहरू आउँछ। यसले गर्दामा यहाँनिरको एकअर्काको यहाँनिर शान्ति भएर रहन्छ, झगडा हुँदैन। हामीले झगडा नगरेर राम्रोसँगले बस्ने हो नि त, कमान त्यसै त राम्रो चल्छ। न त तपाईँलाई थाहा छ।
दिएको थियो नि।
पहिला दिएको पनि थिएन नि त, पहिला दिएको पनि थिएन नि त।
यो करमपूजा छुट्टी त एकताल पाएको पनि भयो। जति बेला हामीले एलसीबाट अफिसमा गएर चाहिँ, किनभने अल ट्राभल्स भनेर ल्याएको छ नि त, अब त्यो आदिवासी समुदाय मात्रै भनेर भएन, अल ट्राभल्सले पाएको हो। तर यहाँनिर खाने चाहिँ हाम्रै प्रतिनिधि नेताहरू हो, नेताहरूले यो गुडमुड गरेको एक साल चाहिँ हामीले खाएको।
नेताले रोक्दैछ सर, अब यो पालि तपाईँले खोल्नुहोस् यो छुट्टी
तपाईँले यहाँनिर यसलाई यो भ्रष्टाचारलाई यदि यसलाई खमातो पर्नु लागि तपाईँले स्टेप लिनुहुन्छ भने हिल प्लान्टेसन लिनुहुन्छ, त्यो तपाईँहरूको यो स्टेप्समा एकदम खडा रहन्छ। यदि यसलाई यो भ्रष्टाचारलाई खतम पार्ने हो भने, तर भ्रष्टाचारलाई अझै बढाएर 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 झनै ठुलो बनाउने हो भने चाहिँ त्यो भ्रष्टाचारको विरुद्धमा चाहिँ एचपियु चाहिँ आवाज उठाएको हुन्छ। अर्को कुरा हो फिल्ड स्टाफको जुन चाहिँ प्लकिङ अलावेन्स हुन्छ, त्यो प्लकिङ अलावेन्स एकदमै कम्ती दर भएको छ अहिले। त्यही कारण प्लकिङ अलावेन्स चाहिँ रुपियाँ 2000 को दरले पाउनुपर्छ भन्ने हाम्रो यो उयो रहेको। किनभने यो प्लकिङ गर्दाखेरि वर्करहरूले जति नै उयो प्लकिङ गर्छ त्यो फिल्ड स्टाफहरूले त्यतिकै खटेको हुनुपर्छ, खट्छन् यसमा। त्यही कारण यिनीहरूको प्लकिङ अलावेन्स पनि रुपियाँ 200 रुपियाँको दरले पाउनुपर्छ भन्ने हाम्रो 12 नम्बर यो एउटा रह्यो।
पहिला त पाउँथ्यो भनेको होइन, पाउँथ्यो भनेको होइन।
पाउँथ्यो वर्ष 2022-23-24 को जुन चाहिँ स्टाफहरूको लिभ ट्राभल अलावेन्स, जुन चाहिँ छुट्टीको अलावेन्स ट्राभल अलावेन्स पाउँथ्यो हो, त्यो ट्राभल अलावेन्सको चाँडोभन्दा चाँडो दिनुपर्छ। यो चाहिँ तपाईँको एलटिए चाहिँ, यो एलटिए चाहिँ हाम्रो उयसमा पनि थियो, अग्रिमेन्टको हिसाबमा 6 सेप्टेम्बरको अग्रिमेन्टमा पनि थियो यो एलटिए, हो त्यही कारण एलटिए गरेको। त्यसको पछि वर्ष 2021 र 2022 को एलटिए एरियर पनि हाम्रो 6 सेप्टेम्बरको उयसमा एग्रिमेन्टमा रहेको थियो। हो त्यही हामीले कुराहरू गरिरहेका छौँ यहाँनिर, यो हाल्नुपर्छ भनेको छौँ। अनि श्रमिकहरूले 40% वेजेस एरियर चाँडै भुक्तानी गर्नुपर्छ। श्रमिकहरूको जुन चाहिँ 232 देखिको बढेको होइन, 232 देखि 250 बढेको हाजिराको जुन चाहिँ एरियर छ त्यसको 40% चाहिँ दिएको छैन चाँडै। यसको चाहिँ यो उसको यो पैसा चाहिँ एकदमै फर्स्ट प्लसको भन्दा अगाडि यसलाई दिनुपर्छ, किनभने यो कति 2022 को कुरा हो भनेपछि 3-4 वर्षको कुरा भइसक्यो। अन्त 16 नम्बर वर्ष 2023 को जुन जुलाई महिनाको वेजेस एरियर चाँडै भुक्तानी गरिनुपर्छ। 2023 को जुन चाहिँ जुन जुलाई महिनाको वेजेस एरियर थियो, हाम्रो
18ले बढेको
महिनाको स्यालेरीको एरियर होला यो, वर्करहरूको वेजेसको एरियर हो, त्यो गर्नुपर्छ। र सँगसँगै स्टाफहरूको 40% स्यालेरी एरियर भुक्तानी गरिनुपर्छ। एरियर भनेको ठुलो एउटा उयो हुन्छ, हामीले एरियर बिर्सिन्छौँ खासमा, हामी एरियरलाई महत्त्वपूर्ण दिँदैनौँ। एरियर चाहिँ ढिलो हुँदा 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 चाहिँ त्यसले चाहिँ बजारको भाउ महँगाईले एरियर पनि बढ्दै जान्छ। हो त्यही कारण एरियर एकदम इम्पोर्टेन्ट एउटा डिमान्ड भएको छ। अनि तपाईँको 18 नम्बर चाहिँ स्टाफहरूले अवकाशपछि रुपियाँ 450 को दरले दाउरा बकाया राशि पाउँछन्, तर श्रमिकहरूले त्यो सुविधा पाउँदैनन्। यस वर्षदेखि ग्रेचुटी बसेका श्रमिकहरूले पनि स्टाफले पाए चाहिँ दौराको बकाया राशि पाउनुपर्छ। 18 मनको हाम्रो कुरा छ, पहाडमा 18 मन दौरा पाउनु पर्ने हो खासमा। अब 18 मनको तपाईँलाई हामीले दौराको पैसा माग्यो भने त हामीले बुझेर गरेको छौँ सबै, त्यहाँ भएन हामीले बेसी ज्यादा पनि होइन, बेसी कम्ती पनि होइन, सबै तपाईँ वर्करलाई पनि राम्रो होस् र यहाँको बगानलाई पनि राम्रोसँग अगाडि चढोस् भन्ने यो डिमान्ड गरेको। 18 मनको दर हेऱ्यो भने त यहाँनिर त अब तपाईँले सालमा त यो 1500 1600 ले पनि पुग्दैन अहिले यो दौराको दर। तर हामीले यहाँनिर तपाईँलाई चाहिँ यो जुन चाहिँ स्टाफ यो उयो छ दौराको पैसा छ, त्यो दौराको पैसाको हामीले तोकेको छैनौँ। हामीले अहिलेको बजारको भाउ हेरेर यो पनि हामीले सम्झौताको हिसाबमा नेगोसिएट गर्न सक्छौँ।
राखेको छ। र एउटा चाहिँ अब यो डिमान्ड त धेरैवटा राखेको छ हामीले, अनि यसको चाहिँ एउटा चाहना छ कि यो बाइपटक लेभलमा म्यानेजर र वर्कर्सहरूमा चाहिँ यो कति सहमति भएर चाहिँ पति हरियो पत्ती टिप्ने भन्ने चाहिँ निर्णय लिनुभएको छ वर्करहरूले चाहिँ होइन। त्यो तपाईँले चाहिँ अब यसको लागि चाहिँ तपाईँ आज नै नेगोसिएसन गर्नुहुन्छ कि या कम्पनीसित बातचित गरेर त्यसको लागि तपाईँले टाइम दिनु पर्यो त्यसको लागि
बात करना पड़ेगा है। ठीक है, हम अभी तो आप लोग दे रहा है, हम कंपनी से भी बातचीत करेगा इसमें क्या है, क्योंकि हमको तो आपको कंपनी का डिसीजन ही बताना पड़ेगा ना, देना होना कंपनी के हाथ में ही है। तो कंपनी से बिना सलाह किए हम कोई भी डिसीजन नहीं दे सकते हैं, तो उनसे हम बात करके आप लोगों को बता देंगे तो डेट, उस डेट में फिर हम लोग बैठ लेंगे क्या है कैसे है।
तो आपको मैं पढ़ के सुना रहा हूँ एक बार।
हाँ बिल्कुल श्योर।
आपके ये लिस्ट पढ़ा, ये हम यो हाम्रो चाहिँ वार्षिक माग पत्र चार्टर अफ डिमान्ड सालैभरि चाहिँ तपाईँकोमा आएर क्याङ क्याङ नगर्नु परोस् हो, उस गर्नु परोस् र योपालि चाहिँ सालमा राम्रोसँगले यहाँनिरको म्यानेजमेन्टले कमानलाई अझै राम्रो स्थायी रूपमा चलाउने आशा पनि साँचेको छौँ हामीले सर।
ठीक है, बिल्कुल सही, बहुत अच्छा, बिल्कुल।
तो हम लोग लिखे सेवामा प्रबन्धक, लङभ्यू चिया बगान, जिल्ला दार्जिलिङ। विषय वर्ष 2025 को निम्ति वार्षिक माग सूची। महोदय, आज दिनांक 11 फेब्रुअरी 2025 को दिन हिल प्लान्टेसन एमप्लोइज युनियन लङभ्यू चिया बगान युनिटको सभा सम्पन्न भयो। सभामा युनियन प्रतिनिधि साथै सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त सभाको प्रमुख एजेन्डा नै वार्षिक माग सूची बारे चर्चा गर्नु थियो। एउटा पञ्जीकृत ट्रेड युनियन भएको नाताले हामीले उद्योगको आर्थिक विकास, कम्पनीको उन्नति साथै श्रमिकहरूको हितको निम्ति कानुनी दायरामा रहेर धेरैवटा विषयहरूमा चर्चा गर्यौं। लामो समयसम्म चलेको हाम्रो सभाले निम्न मागहरू वर्ष 2025 को आर्थिक वर्षको निम्ति महत्व दिने निर्णय लिएको छ। युनियनको सभाले उठान गरेका विशेष मागहरूको निम्ति निम्न प्रकार रहेको छ। 1, 14/3/2023 मा सम्पन्न भएको त्रिपक्षीय सम्झौता अनुसार कम्पनीले 7 दिनभित्रमा कमानको फ्याक्ट्री सञ्चालन गर्ने निर्णय भएको थियो, तर आजसम्म पनि फ्याक्ट्री अचल अवस्थामा छ। फ्याक्ट्री चाँडोभन्दा चाँडो चालु गरिनुपर्छ। 2, प्रत्येक वर्ष पूजा बोनस लिएर श्रमिकहरू सडकमा निस्किनुपर्छ। त्यसैले यस वर्षदेखि हाम्रो बगानमा प्रथम पत्ती टिप्न अघि नै 20% बोनस तय हुनुपर्छ भन्ने माग गर्दछौँ। साथै अस्तिको सालको 2023-24 को रहल 4% बोनस पनि को मिटिङ अनि यसको माग पनि चाँडो दिनुपर्छ भन्ने हामीले यहाँबाट तपाईँहरूलाई ज्ञापन दिइरहेका छौँ। यसमा एक नम्बरमा यो फ्याक्ट्रीको बारेमा त सर अब इम्पोर्टेन्ट हो, कमानमा फ्याक्ट्री चल्छ, तर फ्याक्ट्री चल्ने मेन कुरो चाहिँ तपाईँको चाहिँ फ्याक्ट्री चल्दैछ भने चाहिँ एएलसीलाई चाहिँ हामी यो पनि गर्न चाहन्छौँ कि तपाईँहरूले फ्याक्ट्री चलाउनु हुन्छ भने एएलसीलाई एउटा रिटर्न स्टेटमेन्टको हिसाबमा तपाईँहरूले दिनुभएको छ कि भन्नुहोस् कि, त्यो सोध्नु लागेको। किनभने एएलसीको जुन चाहिँ मिटिङमा नै भएको हो, तपाईँहरूले नै तपाईँहरूको मुखबाट भन्नुभएको थियो कि फ्याक्ट्री हामी चलाउँदैनौँ भनेर भनेको थियो लास्ट, मलाई जति थाहा छ। अनि एएलसीसँग कुरा गर्दाखेरि एएलसीले अहिलेसम्म फ्याक्ट्री बारेमा केही पनि कुरा गरेको छैन म्यानेजमेन्ट तर्फबाट भन्ने आएको छ। तर यहाँनिर चाहिँ फ्याक्ट्री चल्छ, फ्याक्ट्री चल्छ भनेर वर्करहरू आशामा छ साँच्चैको चाहिँ योपालि।
एकदम काम चालु भएको छ, स्टार्ट भयो, फ्याक्ट्रीमा सबै सामान आइसकेको छ।
यसको हामीलाई सर रिटर्न चाहिन्छ, त्यो पनि तपाईँहरूले लेबर कमिसनरलाई एउटा रिटर्न रिपोर्ट दिएर चाहिँ यस्तो यसरी हामी प्लान अफ एक्सन के छ तपाईँहरूको, त्यो चाहिँ तपाईँहरूले त्यहाँ गिन्नुपर्छ, त्यो हामीलाई पनि त्यो कपी पठाउनुपर्छ। प्रोभिडेन्ट फन्ड लिएर कम्पनीले गम्भीर रूपले पहल गरेको छैन। यतिको वर्षसम्म श्रमिकहरूबाट पीएफ को पैसा कटौती गरिन्छ, तर सो पैसा सम्बन्धित विभागमा जम्मा गरिँदैन। यसैले पीएफ भुक्तान बारे पनि कम्पनीले पहिलो पत्ती टिप्न अघि नै काम सुरु गर्नुपर्छ। अनि
यो पिएफ को चाहिँ अहिले यो जुन कागज पनि दिँदैछ नि सर यहाँबाट, माने डाटै छैन, डेट अफ जोइनिङ पनि केही डाटै छैन। हिजो एउटा केस त्यस्तो आयो, हिजो एउटा दिदी लिनु आउनु भएको थियो, आदिवासी दिदी, डेट अफ जोइनिङ पनि छैन। डेट अफ जोइनिङ त अफिसको डाटा हो यो त। यो कसरी भइरहेछ, यो त एकदम ठुलो समस्या हो। उसको अब कुन सालदेखि पिएफ काटियो, कहिलेदेखि काम गरिरहेछ, यो त अफिस अब डेट अफ बर्थ मिस्टेक हुनसक्छ, उसले नबुझाएको हुनसक्छ, हस्बेन्डको रेकर्ड नदिएको हुनसक्छ, मोबाइल नम्बर नदिएको हुनसक्छ, त्यो त भयो माने काम गर्ने वर्करको मिस्टेक हो। तर डेट अफ जोइनिङै छैन यो अफिसमा।
पिएफ अफिसमा
अनि यो तपाईँको अफिसबाट जुन चिठा दिनुभएको छ, चिठा भने यो युएन नम्बरको जुन अहिले कागज दिँदै गर्नु भएको छ,
यहाँ त डेट अफ जोइनिङ हुनुपर्छ। कसको छ एकबार तपाईँ दिनुहोस्, म चेक करवाइदिन्छु।
त्यो कागज लिएर आउनु न।
पहिला के गर्थ्यो भने पहिला त्यो खरको घर बनाउँथ्यो, खरको घर बनाइन्थ्यो, पर्मानेन्ट वर्करलाई खरको घर बनाएर त्यसको 3 साल अथवा 5 साल बादमा चाहिँ तपाईँको पक्का घर बनाइदिन्थ्यो। अब अहिले त त्यो घरहरू त बनाउने चलन छैन, हराइसक्यो हगि। त्यसले गर्दाखेरि त्यो घर त अब पाउने अधिकार हो नि त, प्लान्टेसन लेबर एक्ट अनुसार अब लेबरले पाउनुपर्ने क्वार्टर हो, लेबर क्वार्टर, त्यही कुरा हो अहिले।
त्यो सँगसँगै भयो तपाईँको प्लान्टेसन लेबर एक्टको सेक्सन तपाईँको 14 नै हो मोस्ट प्रोबेबली, त्यो अनुसार पनि भनिएको छ कि तपाईँको एक वर्षमा 8% वर्करहरूको घर बनाइनुपर्छ भनेर प्लान्टेसन लेबर एक्ट अनुसार लेखिएको छ। त्यो सँगसँगै रिमोडलिङ र घर बनाउने कानुनी रूपमा हामीले मुखाउली भनेको होइन सर, यो जे कानुनमा लेखेको छ 8%। अब घर यस्तो भएपछि यहाँ त झनै अवस्थिति पऱ्यो, हातीले घर बिगार्छ,
हातले सकिसक्यो, 8% त के 50% सकिसक्यो अब।
हात्तीले बिगार्यो हो। अब हात्तीले गर्दाखेरि हाम्रो पर जोजोहरू सबैजना नै अब एकदम स्थिति घर छेड यत्रो दुलो दुलो भएर हावा आउँछ जाडो, अन्त यस्तो स्थितिमा चाहिँ बगानको लेभलबाट चाहिँ यो आवास योजना चाहिँ एकदमै इम्पोर्टेन्ट भयो वर्करहरूलाई, किनभने यहाँनिर हात्तीले दुःख पारिसकेको छ र हात्तीले घर बिगार्छ भने त वर्करको त्यस्तो दोष होइन। यो त यो प्रकारको स्थितिले चाहिँ यो आवास योजनालाई चाहिँ सिरियसली लिनुपर्छ भन्ने हामीले एक यो चाहिँ प्राय हाम्रो एकदम बुनियादी डिमान्डहरूमा हामीले हालेको यो। 8 नम्बर, प्रत्येक श्रमिकहरूले गमबुटको राशि रुपियाँ 350 को दरले पाउनुपर्छ। गमबुटको दर अहिले 300-400 रुपियाँ भन्दा माथि छ बजारमा हो।
पर्छ नि।
अन्त तपाईँले यहाँ कति पाउनुहुन्छ? तपाईँले
100 कति 120 रुपियाँ पाउँछ, कति आउँदैछ।
120मा चाहिँ अहिले चाहिँ गमबुटको फोटो मात्रै आउँछ हो। त्यो
त्यो पनि कति वर्ष
गमबुट किन इम्पोर्टेन्ट भन्दाखेरि कस्तो गमबुट भनेर हामीले भनेको, हामीले चाहिँ त्यो सानो खालको गमबुट भनेको माथिसम्म गमबुट किनभने बगानमा साँप छ, त्यस्तै छ, तपाईँलाई थाहा छ, अजिङ्गर छ।
अजिङ्गर छ यहाँ।
अजिङ्गर त लु विष लाग्दैन, लु अजिङ्गरले टोक्यो भने त लु त्यसले बार्छ सिधै निल्छ, तर कोब्राले त कता डरलाग्दो विष हो। कोब्राको एटलिस्ट सेक्युरिटीको लागि भए पनि त्यो कन्सर्नबाट भए पनि यो गमबुट चाहिँ एकदम इम्पोर्टेन्ट हो। यहाँनिर सबै श्रमिकहरूले वर्ष काम आउन अघि नै छाता, तिरपल, झोली, दाउरा, ब्ल्याङ्केट पाउन पर्छ। प्लान्टेसन लेबर एक्टमा जुन चाहिँ तपाईँको नन भेज कम्पोनेन्ट जुन चाहिँ लेखिएको छ प्लान्टेसन लेबर रुल 56 र 1951 को प्लान्टेसन लेबर एक्ट अनुसार त्यसमा चाहिँ यो ठाउँ ठाउँको यहाँको इन्भाइरोमेन्ट, यहाँको संस्कृति, वर्करहरूले के माग्दैछ त्यो अनुसार चाहिँ यस्तो नन भेज फ्रिन्ज बेनिफिट्स चाहिँ दिनुपर्छ भनेर लेखिएको छ। अन्त यो पनि हामीले प्लान्टेसन लेबर एक्ट अनुसार नै यहाँनिर लेखिएको हो। यो चाहिँ एकदमै यो चाहिँ मतलब पाउनु पति आउनु अघि नै भन्दैछौँ हामीले, योलाई इम्फासिस गर्नु होला, यो चाहिँ बुझ्नु होला हामीले किन इम्फासिस गरिरहेका छौँ भनेर। बगानको स्वास्थ्य केन्द्रमा सुधार हुनुपर्छ। तलको हस्पिटल एक समयमा यति राम्रो हस्पिटल, अहिले यस्तो बिमारी हुँदाखेरि रोगीको निशुल्क रूपमा एम्बुलेन्स सुविधा पाउनुपर्छ। 500 रुपियाँ यो काट्ने, यो जुन चाहिँ 500 रुपियाँ दिने जुन चाहिँ यो यहाँनिर एउटा कुनीति छ, हामीले यो बारम्बार एक अगस्तदेखिको जब हाम्रो युनियन बन्यो यहाँनिर जुलाईदेखिको, त्यहाँदेखिकै हामीले भनिरहेछौँ, तर पनि तपाईँहरूले यसलाई चाहिँ कान बुच्चो लगाएर बस्नु भइरहेछ, उच्चै लगाएको हो यो।
बुझ्दै त लगाइरहेको
र हो त्यही कारण चाहिँ एटलिस्ट बिमारी हुँदाखेरि चाहिँ एम्बुलेन्सको जुन चाहिँ 500 रुपियाँ काट्ने प्रथा छ यसलाई बन्द गरेर एम्बुलेन्स निशुल्क हुनुपर्छ अनि बगानको स्वास्थ्य केन्द्रमा सुधार हुनुपर्छ। साथै अनुभवी डाक्टर, नर्स साथै आवश्यक अनुसार कर्मचारीहरू हुनुपर्छ, औषधिहरू अस्पतालमै हुनुपर्छ भन्ने माग गर्दछौँ। बेसिक जति पनि गार्डन हस्पिटलको जुन चाहिँ ग्रुप हस्पिटल र गार्डन हस्पिटल क्याटेगोरी छ प्लान्टेसन लेबर एक्टमा, गार्डन हस्पिटलमा गर्नुको लागि तपाईँको ओटीदेखिको लिएर तपाईँको यहाँनिर हाम्रो इसिजीदेखिको लिएर 7-8 वटाको एउटा लिस्ट छ। मैले अघिको सेतो दिनुहोस् त, त्यो सेतो फाइल।
एम्बुलेन्सको।